बिलान वाले मासु भुटुवा, यो भुटुवा रगत हालेर पकाएर के को यो कुखुराको? कुखुराको यो मासु कति छिटो पकाउनु भएछ है।
यो टाकटुके हो नि।
कुखुराको टाकटुके?
हजुर, कुखुराको त उता काट्दैछ।
सिङ चढाउनु पर्ने रहेछ है। को आज हल्दी मेहेन्दी लगाउनको लागि रेडी हुँदैछ।
पुरै दिन चेमा बिकाल होला कि घाँटी
लाग्यो। ल ल, मेरो मुख रसायो।
खाँदै पकाउँदै गर्नुहुन्छ है भन्ला।
ठिक छ। नर्सलाई अब कहाँ बन्दा काट्न आउँछ त नि, सिरिन्ज चलाउने हातले होइन। भइहाल्छ नि। आमा कतिहरू हजुरहरू?
हाम्रो आमासम्म छ।
ए, यो झोला अनि त्यो नि त्यो।
यो टोपी।
एउटै हो, भोलि उताबाट बोकेर आएको।
ए पनिर खासले भ्याट्नु भ्याट्छले आन्टी।
पक्का पाउने मम्मी।
इटा इटा जानु डुलो खुवा पो खासले त नआएको त का ज्या लापेसँग प्लास्टिकै यहाँ टार्नु त्यहाँ क्या है। हेलो, सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। आज चाहिँ म यो रौतहट जिल्ला बसन्तपुर भन्ने ठाउँमा आएको छु। साथीहरू, यहाँ चाहिँ हाम्रो बहिनीको छोरीको विवाहको लागि यहाँ आमापातीहरूले चाहिँ यो वर्णन नचाउनको लागि रेडी गर्दै हुनुहुन्छ। सबैलाई नमस्कार है। के बनाउनु भएको?
लोखण्डलाई बोकाउने त्यहाँ पैसा लिने।
के भन्छ अरे बनल ठर?
बरन्डी ठर, झोला।
बरन्डी थर भन्छ यस्तोलाई?
भोलि जन्ती आउँछ।
हजुर।
त्यो लोखण्डलाई बोकाउने यहाँ पैसा दिने।
यहाँ हाल्ने यहाँ।
ए, यो झोला अनि त्यो नि त्यो।
यो टोपी।
ए, अनि त्यो के भन्छ त्यसलाई?
यो बरन्डी थर।
यसलाई बलन्डी थर भन्ने?
यसलाई।
ए, त्यहाँ कपाल। ए, यताको छुट्टै हुने रहेछ है। ए, यता दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले चाहिँ यो घर डेकोरेसन गर्नको लागि यहाँ लागि पर्नु भएको छ। भोलि हाम्रो छोरीको विवाह। बलन्ठर भन्दो रहेछ है यता चाहिँ। हाम्रोतिर चाहिँ बर्नौली भन्छ, यता बलन्ठर भन्ने रहेछ।
ए, त्यही हो, बर्नौली नै हो भन्ने।
भइहाल्छ नि। आमा कतिहरू हजुरहरू?
हाम्रो आमासम्म छ, दर्ता भएको सम्म छ।
दर्ता भएको हो? कति वर्ष भयो नि आमासम्म भएको?
यो सम्म जन्म भएको त 65 साल हो क्या।
ए हो, कतिजना सङ्ख्यामा हुनुहुन्छ त?
हाम्रो 106 घर छ।
बाफ्रे, 106 जना। ठुलो समूह रहेछ है, राम्रो रहेछ। शिव आमा समूह। अध्यक्ष को हुनुहुन्छ नि?
माथि छ, यहाँ
हो। ए ल, राम्रो रहेछ। साथीहरू, आज चाहिँ हामी पोखराबाट आएको। बहिनी सरिता चाहिँ यहाँ लम्पसार परिसकेको छ। यसलाई चाहिँ गाडी लागेर गाह्रो भएको छ। ल, यो दुईजनाको है भोलि बिहे। यो दुईजना हेरी यो बाबु नानीको। अनि यो चाहिँ दिदीभाइ है।
यता चाहिँ दाइ भाउजूको फोटो छ। यहाँ चाहिँ औजारहरू रहेछ है नानीहरूको। यो हाम्रो नानी चाहिँ यो के नाम रे यता भन, नमस्ते भन, यता मौसमी भन।
मौसमी नमस्ते।
यता बाबु दिदीको छोरा छोरी। यता के गर्दैछ? के बनाउनु लाग्यो?
तरकारी।
तरकारी बनाउने? ए ल है, हाम्रो यता हाम्रो नानी सनम थापा मगर नर्स हुनुहुन्छ है, पोखराको के भन्छ कहाँको अरे? यता हेर पर्मिला, भोलि हुनेवाला बेहुली लजाकी भाउजू। के बनाउनु लाग्यो नानी? चटपट।
हजुर।
वाउ खाजा मुखै रसाइसक्यो मेरो। यो भोलि बेहुलीको आमा बिचरा के गरेको यो पानी? ल यहाँ चाहिँ इनारबाट निकालेको पानी छ। गर्नु उहाँले के लाग्यो उहाँले? यहाँ कुखुराको भाले कुखुरा पालेको रहेछ। यता चाहिँ सेलर मिल रहेछ दर्शकवृन्द, मिल कराएको छ। ल यता चाहिँ बहिनीको करेसाबारी। धनियाँ त किन्नै परेन के हो यिनीहरू त बिहालाई त कति राम्रो भएको लसुन। यता बन्डा चुच्चे बन्डा रहेछ, बाफ्रे कति राम्रो हो लसुन चुच्चे बन्डा। आहा सबै बहिनीहरूको जग्गा है यो। उता त के भएछ त्यो बन्डा त बिग्रिएछ। यता सबै गाउँ दर्शकवृन्द, यो गाउँमा चाहिँ सबैजना उता तनहुँ जिल्ला भीमाट नगरपालिका रघु भन्ने गाउँबाट आएर यता चाहिँ सबै यता आएर एउटा बस्ती नै बनाएको छ। यसरी आएर गाउँ सबै मिलेर सबै यहीँ गाउँलेहरू सबैजना मिलेर बसेको छ। यहाँ सबै गाउँलेहरू मगर बस्ती रहेको छ यहाँनिर, सबै गाउँलेहरू यहाँ रमाइलो छ। यो चाहिँ गोबर ग्यास है दर्शकवृन्द। गोबर ग्यासमा चाहिँ यस्तो यो सबै तरकारी अनि यो सबै छिल्का छिल्कीहरू यहाँ राखेर यो गोबर ग्यास बनाउने रहेछ। यसबाट आएको ग्यासले चाहिँ लाइट बाल्ने, खाना पकाउने। कोपी केसँग खाने तरकारी?
आलु केउरासँग।
अनि चटपट पनि बनाइरहेको छ त्यत्रो।
यो साथीहरूलाई हो क्या।
ए तिम्रो साथीहरूलाई?
मासु खानु।
ए हो, मासु नखाने साथीहरू छन्? ए ल ल, यहाँ हाम्रो मिसको साथीहरू आउने अरे, हाम्रो छोरीको मिस पार्टीहरू आउने अरे के भरे।
नदेखाउनु।
अनि नानीको साथीहरूले चाहिँ मासु नखाने, त्यही भएर यहाँ भेजिटेरियन हुनुहुँदो रहेछ।
नदेखाउनु।
आलु काट्दैछ नानीले, पकाउनु लागिसकेको हो।
हजुर।
यता हाम्रो नानीले, बुहारीले के बनाएको नानीले?
अबे कत्रो कत्रो का मसला चटपटेको।
के बनाएको? चटपटे मसला हो। अच्छा,
भन।
नर्सलाई अब कहाँ बन्दा काट्न आउँछ त नि, सिरिन्ज चलाउने हातले होइन। ल हाम्रो सनम नानी नर्स।
हेलो हजुर।
अहिले कहाँ परेछ नानी तिमी ड्युटी?
फिसिङ पाटन।
रिसिङ पाटनमा?
अहिले त हेल्थ पोस्टमा।
ए ल, यहाँ के के मिसायो? यहाँ के के हालेको?
प्याज अनि काँक्रो।
आलु नि हो।
आलु नि छ। आलु अनि के भन्छ अरे दालमोट, चाउचाउ।
ए यहाँ नानीहरूले चटपट खानालाई चटपट बनाउँदैछ दर्शक। यो चाहिँ गोबर ग्यासको चुलो हो नानी हो पर्मिला?
हजुर।
बल्छ?
हजुर।
ए ल साथीहरू, यहाँ चाहिँ गोबर ग्यासको चुलो रहेछ है। अलि अँधेरोमा देखिएन। यहाँ मिटर रहेछ। यो मिटरबाट कति ग्यास छ भनेर देखाउने मिटर हो यो?
देखिन्छ, त्यो त बिग्रेछ।
बिग्रियो? ए ल, अब आलु काट्दै रहेछ है यता छोरीले, आलु छिल्काउँदै रहेछ। यस्तो राम्रो नङले आलु छिल्काउन मिल्छ? अलि मिलेन क्या, सक्कुले गर न, सक्कुले अथवा चम्चा।
मिलेछ।
चटपट खाएको मुख रसाइसक्यो मेरो। परुला खाँदैछ कि पकाउँदैछ?
खाँदै पकाउँदै।
ल ल, मेरो मुख रसायो।
खाँदै पकाउँदै गर्नुहुन्छ है भन्ला।
ठिक छ। चटपट चाहिँ यहाँ रहेछ, सर्ताले खाइसकेछ, मेरो यहाँ रहेछ। आहा, यसले चटपट खाइ, यसले चटपट खाइ। ल दर्शकवृन्द, यो मेरो भाग, म नि खाएँ है। के बनाउनु लानु भएको? दुबो माला बनाउने हो? ए
यहाँ आउँछ होला त हजुरलाई।
हजुर, मलाई त आउँदैन।
दुबो माला बनाउनु ए सुटा जान्नेवाला आए पो हुँदो रहेछ, नजान्नेवाला मात्र आउँछ।
भोलि बेहुला बेहुलीलाई।
उमा नाङ्लोमा भएको हजुर।
मैले त भोट हल्ला दिएको, तर को उठेको थाहा छैन के मधुमा चाहिँ।
कति राम्रो बनाउनु भएछ अहिले त फुल हालेर है। ज्याकेट बनाउनु लाउनु भएको रहेछ। ओभरकोट न खाने के पचाले ओभरकोट न छाना हो त। होसे बोरा टकिने लामा का क्याले लागे लोकन्ना त मार्छ र छान्ने होला नि। लोकन्नामा हाल्दा स्याकी से स्याके टोपी चाहिँ कुडी से खास चले खोइ इला क्राक्नी त होसे टोपी मा ngaके याक इटा गोया नि त। ओ कुन से खास चले। ए अन्त नि है। ल से
काटे अनि तिन चारजना या जाटके कि जानु इट जाटके इट जान कि उहाँहरूले क्या जान्छ पन्ध्र त इट जान कि इट जानु आज नि के ठ्याक्कै हटै माला फेरि लुलो जम्मै जाले फेरि झाटा आठै होस्, झाटा आठै खाने होला कि।
दुबोको माला बनाउने। बिहेको लागि इसे मुठाङ कुडी बट कुडी अताले तो पऱ्यो।
खोइ गनेकै छैन।
नगनेर उसो गरेर राखेको मुठ पारेर।
हो हो, होस् लोचन जाने, होस् लोचन जाने। लोचन।
बहिनीहरूले चाहिँ डुबोको माला बनाउन चाहिँ।
हजुर हजुर, हो, लोटाले अझै लोटा।
कति से कति कुटी से चलिसे आसी छ डुबो छ कुलाक दिन्छ लिन्छ। रमाइलो रहेछ है दिदी बहिनी एकता। हले है। हजुर।
छिनीवाला सुन आपिन जम्मै।
जम्मै रहु हुनाले न आएको हो।
कस्तो राम्रो भएछ है।
भर्खर बनाएको
भर्खर बनाएको हेर्नु।
खाले
ल है दर्शकवृन्द, अब चाहिँ आमापातीको सबै ड्रेस चाहिँ पुरा भएछ, रेडी भएछ। वाउ, खतरा बनाउनु भएछ। खै यता हेर्नुहोस् त। मेवा त पाके रहेछ त।
हजुर।
पाकेको मेवा, यो माला। आहा, माला। यो मेवा खाने हो कि चस्मा बनाउने हो कि? ओ, खाटा, खाटा।
मुला।
खाटा, खाटा।
मुला त बारी त होला नि।
छड्के होला नि, टोपी पुके त यता जान होला नि। ओसी मिराम यता जानु क्या, इसा जान, हौ त, हौ त, हौ जानु। यालो ओसी। लकेट खास क्या? लकेट खास क्या होला नि ओसी त? ए।
गुच खाले।
गुच खाले।
मे ज्याके खान्छु भन्टाक त। पछि डोरी चेक क्या होला नि, बोचो लारान बारान छन्।
बिनके ब्याग तयार छन् अब।
जाउनाले।
200 झिलो पऱ्यो नि, 200 नाले।
के खाउँछ र खाना क्या, के मसिनो
माले। चे बरु जम्मै मालै सुटै आइजमा इचेन आइज पुरिक दिन बरु चेमा बिकाल होला कि घाँटी त जाम।
घाँटी बिरी बोबर।
माले इला घाँटीपट्टि लौसी मसिन झिलो नि है।
मेवा त ज्याके लागेको रहेछ। चस्मा। पिन्छ रुले होला। कता जानु लाग्यो यो? हँ? है पर्बी। कता जानु लाग्यो?
उसले त अर्कोले। बाइक।
कतिवटा बनाउने हो नि माला? एउटा मात्रै हो? ए।
एउटै हो, भोलि उताबाट बोकेर आएको दुलालाई।
ए।
टोपी र झोला चाहिँ मनपर्छ। आसिमाले फर्सी। फर्सी गाछको
माले मेवा ज्याके छिउ चाले कि बरम थर छिउ चाले?
यता चाहिँ बेहुली नानीको आज हल्दी मेहेन्दी लगाउनको लागि रेडी हुँदैछ। ओहो, यता मिसहरू आउनुभएको छ कि। एकजना मिस यता हेर्नुहोस् त, त्यहाँ डेकोरेसन गर्नुहुने मिस। नमस्कार भन्नु नि यता। यता एकजना, नाम भन्नु न।
मेरो नाम रश्मिका सुवेदी।
रश्मिका श्रेष्ठ? सर्यो। केही हुँदैन। अनि यो फेरि के गर्ने यो?
डल्ने होला नि।
डल्ने यो पहेँलो के यो के हो यो?
हल्दी।
हल्दी हो? के के लगाएको यो? के के हालेको?
खोइ के के हाल्नु भएको यो मिस?
दही र बेसारमा हो?
हल्दी, हल्दी, हल्दी।
ए, यस्तो पो? हल्दी। कस्तो राम्रो।
मैले टेप, ए, यहाँ।
यता फेरि टिकटक बनाउँदै हुनुहुन्छ। यता चाहिँ गरेर त्यता चाहिँ पोज दिँदै। ल।
ठिकै त।
ल, मेहेन्दी।
सुदीपले के
बारा कुडिसे छन् झला। काटु टेन्छ खाटो छ है।
सीमा सञ्चाल के हाले?
मे मधुर जान्छ जेठा।
मधुर जान्छ ले?
सिले बारा त।
इसी ख्याट इसी।
इसी कालो उहिन रहेछ,
जुर्कना।
जुर्कना ला चलेन हो।
सेल्चो चाहिँ आस्याले?
आले।
सेल्चो।
मे त कसो भन्दा सिले के भित्र मामिन। भइहाल्यो सिले। सेल्चो
यहाँ त कस्तो राम्रो चरा कराएको। जुरेली। ङै त काट्मे उठे असला नाखि। काट्मे उठे ठ्याप ठ्याप।
ए, चौचिकी भेटमा भेट्न।
3 बजे लाम्रो, 3 बजे लाम्रो।
माला कुरो सबरी रस क्याले?
दर्शकवृन्द, यो चाहिँ बेहुलीको घर सजी सजाउ भइसकेको छ। उता चाहिँ भवन घर, के अरे, समाज घर रहेछ। त्यता चाहिँ भान्सा, आज भान्सा गर्ने। हौ। लगाइराख। यहाँ दिदीबहिनीहरूले पापड पोल्दै हुनुहुन्छ। ल है दर्शकवृन्द, यहाँ हाम्रो बहिनी चाहिँ अब उता भान्सातिर भान्सा पूजा गर्न जानु लागेको। घरभन्दा उता पकाउने ठाउँ फरक भएको कारणले घर र भान्सा फरक फरक छ, त्यही भएर दीप बालेर भान्सामा जाँदैछ। ल जाउँ। यता दिदीबहिनीहरू चाहिँ खाँदै हुनुहुन्छ। खाजा खानुभएको हो? दाजुभाइ चाहिँ साउन्ड सिस्टमहरू मिलाउँदै हुनुहुन्छ। यता सबै सरसामानहरू ल्याइसकेको छ।
घिउ टोर्सी काइ पल्ट फेरि।
बेहुलीको बाबा र ठुलो बाबा, बेहुलीको ठुलो बाबा। ल जाऊँ ल, उता भान्सा पूजा गर्न जानको लागि निस्किँदैछ। बेहुलीको दाइ, यता बेहुलीको भाइ। गेट भने खतरा बनाइरहेछ यहाँ यो के को। ल है दर्शकवृन्द, अब हामी चाहिँ उता भान्सातिर जाँदै गरेको छौँ। बहिनी चाहिँ बाती दिप बालेर उता भान्सा पूजा गर्न जानु लाग्यो है। घर र भान्सा फरक फरक भएपछि अलिक गाह्रो हुन्छ क्या साथीहरू। अस्ति हाम्रो कान्छी बहिनीको बिहामा पनि यस्तै भएको थियो। बत्ती अघि हिँड्ने अरे, त्यही भएर त ज्वाइँले पर्खिँदै हुनुहुन्छ बहिनीलाई। ल है, बेहुलीको बाबा र मम्मीले चाहिँ भान्सा पूजा गर्न जान आउनुभएको। ल हौ, त्यहाँ रहेछ है समाज भवन। आहा, कस्तो राम्रो रहेछ त समाज भवन त। बत्ती अगाडि वाक्दैन, मेकन अगाडि खेर त। ल है दाजुभाइहरू, आहा, यता पो रहेछ बजार त। आमामामामा, यता भाइ बाबुहरूले चाहिँ सबै उस गर्दै हुनुहुन्छ। वाउ, कता गयो? नमस्कार, के हो यो? पोलेको खाने कि चढाउने हो? ए ल ल, ए यता ल, भान्सा पूजा गर्न आउनुभएको है।
कसलाई यहाँले?
पूजा चाहिँ यसरी गर्नुहुँदो रहेछ है। ल, रक्सी पनि चढाउनु पर्ने रहेछ है। हाम्रो दिदीले पूजा गरिसक्नुभयो यहाँ चुलोको भान्सामा। सकियो, पैसा पनि दिनुहुँदैछ। पैसा, यो पैसा चाहिँ भान्सेहरूलाई हो कि क्लबमा आमा पार्टीमा राख्ने हो? यहीँ भान्सामै हुन्छ है।
त्यो त्यतिकै लानु सक्छ।
थालै सारेर उसो गरेर लाने होला नि, त्यो यो सारेर।
टाप के काई।
यो चाहिँ टाउको मासु भुटुवा, यो भुटुवा रगत हालेर पकाएर बनाउँदो रहेछ। के को यो? कुखुराको? कुखुराको यो मासु कति छिटो पकाउनु भएछ है।
यो टाकटुके हो दिदी।
कुखुराको टाक्टु के?
हजुर, कुखुराको त उता काट्दैछ।
ए
एउटा किन्नु पर्ने।
सकियो है, अब घरतिर लाग्यो हामी। मिलान वाले होला।
भन न, भनेको त नमानेको त म के हुन्छ?
काट्नु होला यहाँ। ए त प्याज काट्दै हुनुहुन्छ दिदीबहिनीहरू। ल है, सबैलाई नमस्कार है, नमस्कार। झोरले झोरले झोरले। यता खुर्सानी
अलि छिटो welcome छ है।
दही।
मेरो आज त खुर्सानी काटेको त्यो भन्नु पर्छ नि।
ए ल ल।
हिजो टोक्री गाँस्यो, आज खुर्सानी काटेको।
आमा पार्टीहरू एकदमै सक्रिय हुनुहुँदो रहेछ, एकदम राम्रो काम गर्नुहुने रहेछ।
अहिले पछि पनि हालिदिनु है।
हालिदिन्छु नि भरेसम्म। ल भिडियो हेर्नु है। हुन्छ, आउँछु नि। भिडियो हेर्नु आफ्नो आफ्नो सबैको छ यहाँ। बजै
है
काउली तरकारीको लागि हो। कुखुराको मासु रहेछ है।
जमिन पाटेन ल दिदी। ल एमाले जित्नेछ दिनु।
यता दिदी बहिनीहरू चाहिँ जय घन्टीमै छ है।
माओले घन्टी चलिरहेछ।
घन्टीमा दिनुभयो। यता कुन पार्टीले जितेको नि यता फेरि? घन्टी हो सबै यता। ए ल बधाई छ, जित्नु भएछ।
घन्टी त्यसै जित्यो हो र होइन?
यसपालि त माओले घन्टीले।
यता गाजर काट्ने दिदी बहिनीहरूलाई नमस्कार।
नमस्कार। अलि त मेरो भिडियो बनाउनु
आहा, कति राम्रो, कति सफा गर्नुभएको, कस्तो राम्रो काम गर्नुहुँदो रहेछ।
भ्याका होला कहाँ के छ?
रा नै यता भान्साहरूले चाहिँ टिका लाउँदै हुनुहुन्छ। कुन चाहिँ सेचा खास है? ए जम्मा आमा पार्टीवाले। ए कस्तो सेचा खास छ न।
भित्री आले
नाइली मालु होला। ल त मुस्किन न काला भाइ। यता काँक्रो काटेर राखिसकेको रहेछ सलादको लागि। समाज भवन शिव आमा समूह बसन्तपुर 2078 11 महिना 7 गते। दिदीबहिनीहरू आमा पार्टीहरू कस्तो राम्रो यता चाहिँ ब्यानरै बनाएर राखेको रहेछ। चाहिँ यो आमा समूहको बजाउने वाद्यवादक सामग्रीहरू यहाँ रहेछ। यस्तो बाकस चाहिँ अलि जीर्ण भइसकेको रहेछ बाकस चाहिँ।
भाँडाकुँडा राख्ने राम्रो गरेर रहेछ यता। यस्तो पो राम्रो हुन्छ व्यवस्थित। आम्मामा कस्तो राम्रो। यता भाँडा राख्ने कुर्सीहरू, टेबल कुर्सीहरू, बेहुली राख्ने पनि ल्याइसके रहेछ यहाँ चाहिँ होइन। हाम्रो समूहले।
मेहनती मान्छे एकदम गाउँको सुशील थापा मगर। के अन्त के फेरि एकदम अल्छी फेरि यता भ्लगमा एकदम अल्छी गाउँको।
तिमी खाजा खाइ खाएन? खाएन? हिँड्न घर गएर खाने केही खाने? घरमा सेलबारा छ, खाने। सेलबारा खान जान हामी त खायो। तिमी खाइ खाएन? खाएको छैन? निलहरू बस्ने होला नि, बस्दैन? टिका लगाइदिने होइन र? किन? के ल्याएको तिमीहरूले?
दाल यता जाँड हो क्या अब।
दाल जाँडो हो? ए ल ल। यता चाहिँ छोरीहरू हल्का के के गर्ने गरिराखेको रहेछ, म लाइभ गर्दो रहेछ।
ए सबै झाला के झ्याउ
बेहुलीको कान्छो भाइ चाहिँ नि नेपाल आउन नपाएर विदेशबाटै फोन गरिराखेको छ भाइले। बाबु, बेहुलीको कान्छो भाइ,
यो कान्छो, ए कान्छो रे, कान्छो होला। यहाँ लाउनु भयो,
यिनी चाहिँ भाउजू, बेहुलीको भाउजू, यिनी चाहिँ बेहुलीको बहिनी।
यहाँ ला होइन, त्यो लाउनु भयो।
यहाँ सबै डेकोरेसन हुँदैछ।
यो
अब डेकोरेसन गर्नको लागि यहाँ के के गर्दैछन् यहाँ।
ए
यता हेर बेहुलीको बहिनी, अब बेहुली त यिनी पो रहेछ नि।
हजुर कोलामा पिर्सेको नबिनाको नानी
यो बेहुलीको बहिनी, यहाँ बेहुलीको साइली मम्मी आन्टी।
आएन तिनीहरू। यो ब्याउली त पक्का पाउने मम्मी,
पक्का पाउने बेहुली पाउने मम्मी हो न।
आज भान्जा र छोरी दिने।
भान्जालाई हेर्न, भान्जालाई छोडिदिने। बेलुन फुक्दैछ है साथीहरू यहाँ।
किन के भयो?
आफ्नो गाला जत्रो पनि फुक्न सकेन यसले त।
त्यो नानी त्यो फाल्नु,
बेलुन फुक्न
एउटै साइजको बनाउनु न,
ठिक्क ठिक्क बनाउ, त्यो धेरै ठुलो भयो सर त।
यो त सानो भएन र,
सानै बनाउने क्या फुट्छ।
ठिक्क ठिक्क, त्यो ठुलो बनाउँदाखेरि आफै फुटिजान्छ क्या।
ल ल मेरो पनि हालिदिनु।
यो त फुटाइदिन्छु म आफै त्यसमा।
ठिक्क ठिक्क।
ओ यो फाल्ने कुरो दिएन, घिस्काउने खालको अझ हजुरको नङ
कर्मन
घिस्काइसके
मेरो परेला हेर्नु परेला
बहिनीको परेला हेर रे यता राम्रोसँग, कस्तो राम्री भएर बसेछ।
कस्तो छिछि हो र।
फुटाउन भनेको त उता पो गएन।
बहिनीले यहाँ परेला हालेको छैन नि, देखाउ त परेला।
धेरै ठुलो हुन्छ।
ए कस्तो राम्रो देखिएको है
यसको राम्रो देख्यो चाहिँ।
बिचरामा। अनि सनम त आफै लगाउनु पर्ने, अनि आफै त
निकाल्ने मैले त लाउनु
निकाल्यो। अनि त्यो भक्कु नि उक्काइदिन्छ नि। बाबु ड्युटी कति बेला छ? परमान ड्युटी जाने हो कि होइन? हाँ, ड्युटी जाने हो कि होइन? ए ल ल ल, भिडियोमा हेर है भोलि पर्सि।
कपाल काटे, त्यो कपाल पछाडि ल।
खै ल, म गाँठो पार्छु, तिमीहरू फुक्दै देऊ है। सरिता र मौसमीले।
अनि आफै गाँठो पार्ने, आफै फुक्ने होइन।
अबै नि आफै पड्केर बसेको छ बेलुन त।
यो यसमा भयो है।
यसरी भएको छ है।
यो यहाँ हुन्छ।
यता बेहुलीको फुपू निमाहरू आउनुभएको छ है। मेरो काम चाहिँ यहाँ बेलुन बाँध्ने हो।
यो नि मासुमा
एक्सटेन्सन गरिराखेको छ यहाँ दिदीबहिनीले। अहिले कर पाएन होला नि, त्यही भएर के के भनिरहेको छ।
निलो मुटो न मान्छे दिदी, खराको निलो पनि कठो जानु मुटो।
यो त यहाँ नि
खाँदै खानाले झ्याउँछ खराको।
बहिनीहरू।
निलो राख न निलो।
ठुलै लगाइदिस् तैँले।
यता भाइ पनि आयो।
यो पनि ठुलो बनाएछ नि यो पनि।
दिदीको बिहामा बेलुन फुक्न भाइ पनि आइपुग्यो।
यो देखाएको होइन।
बेहुलीको के भयो क्या यो बेहुली?
ए बेहुली त।
म बेहुलीको आन्टी, म बेहुलीको ठुलो मम्मी जानु। साडी किन्ने खास के?
अहिले जाने बेला रोयो भने त्यसको सबै लुडो परेर बस्नु। नरौ है है, रुन मन लाग्यो भने आफ्नो आइल्यासेस सम्झियो होइन, मेकअप सम्झियो अनि रुन हराइहाल्छ।
सानो लगाइदियो। बक्सिङ राम्रो
देखिएन
ठुलो आँखामा स्वाछ क्या।
यता हावा हाल्ने पम्प लिएर आऊ।
साइकलको पम्प छ भने लिएर आऊ। दिमाग दुख धेरै फुकिसक्यो।
साँच्चै मेसिन छ हो?
आफ्नो मेसिनले फुकाइहाल।
अहिले यस्तो बेचेर फुलिन्छ कि यसले मुखले फुल्यो
ल ल, फु गर्न अब मेसिन लिएर आएको आफै।
मात्रै हो क्या हो? पम्प खोज नि एउटा।
फुका न।
उयो बेलुन फुक्ने एउटा मेसिन ल्याउनु पर्ने हो क्या। ल त।
त्यही त मैले त्यही भनेको थिएँ अघि।
कहाँ राखेको फेरि?
ल है, अब जवान छोराहरू आइसक्यो बेलुन फुक्नुलाई। अब यहाँ केही होला जस्तो छ है।
चार पाँचचोटि
अब कोठा भरिन्छ बेलुनले।
भयो।
त्यो बेलुन साह्रै ठुलो भएन र? हँ?
गरेर।
ल, बुहारीले चाहिँ बेलुनको लहरी बनाउन लागेको छ।
न त्यसो भए। अहिले मेकअप गरेको, अहिले मेकअप गर्ने हो कि मेकअप गरेर ड्रेस लगाउने?
अलिकति
ए हे, पनिर खान्छ ले? भ्याट्नु भ्याट्छ ले? पनिर जो कि भ्याट्नु भ्याट्ने सा।